जिल्ला जिल्लामा तपाईँको 2-2 करोडको मेसिन औजार खरिदलाई बजेट गएको छ, प्रदेश स्तरमा जिरो छ। कर्णालीका जनतालाई एउटा क्वालिटी सर्भिस, क्वालिटी एजुकेसन होस् भन्ने मात्रै मेरा चाहिँ कुराहरू अगाडि राख्दै आएको हो। त्यहाँ प्रतिष्ठान भइरहेको ठाउँमा यहाँ पनि भइदियो भने कतै हामीलाई चाहिँ घाटा त हुने होइन, हाम्रो प्रतिष्ठान चाहिँ नि बन्द त हुने होइन। तर हामीलाई जब कोभिड आयो त्यतिखेर चाहिँ नि हामीले त नयाँ भवन पायौँ। अनि त्यो कोभिडको बेलामा नेपालको एउटा मात्रै अस्पताल हो कि जहाँ चाहिँ नि 300 बेड भरि भराउ चाहिँ नि गर्न सक्ने अवस्था आयो कोभिडका बिरामीलाई, तर सेपरेट अरू बिरामीलाई छुट्टै। मेन्टल्ली समस्या भयो, सोसियल्ली समस्या भयो, अर्को कुरा स्पिरिचुअल्ली पनि त्यो भने पहिलाभन्दा त घट्दो छ। क्वालिटी सर्भिस दिन सकेका छैनौँ। 5 वर्षको सट्टा 1 वर्ष थपिदियो भने सानोतिनो ट्रेनिङ पनि त्यसमै इन्भल्भ गरिदिने, 1 महिनाको तपाईँको चाहिँ मेडिकल लिगल ट्रेनिङ त्यसमै दिने हो भने त्यो डाक्टरको क्वालिटी ह्वात्तै बढ्छ। रुखको वरिपरि कस्तो राम्रो इँटाले घेर्या छ अहिले ठाउँ ठाउँमा, याद गर्नुभएको छ? कत्रो खर्च गर्नुभयो होला, तर उहाँहरूको दिमाग लागेन कि त्यति छेउको त्यो खाल्टो पुर्ने।
खाल्डोहरू पुर्नलाई।
अशोकको बुट्टा थियो हराभरा, सारा काटेर अहिले हेर्नुहोस् त गमला, चाइनामा गमला देखेर हुन्छ यहाँ, त्यो म्यानेजमेन्ट गर्न सक्छौँ हामीले? मैले त खास पछुताउनु पर्ने खासै छैन, तर एउटा मलाई के लाग्छ भन्दाखेरि उनी हुँदाखेरि धेरै कुराहरू चाहिँ नि सहज हुन्थ्यो, उनी नहुँदाखेरि कति कुराहरू चाहिँ मिस भइ नै रहन्छ।
के पनि छैन।
उनले मेरो दुईवटा छोराहरूलाई काठमाडौँ बसेर उनले त्यति राम्रोसँग चाहिँ नहुर्काइदिएको भए मेरो बच्चाहरूलाई कति गाह्रो हुन्थ्यो होला होइन। अनि मैले यहाँ दिन पनि सक्थिनँ होला। घरमा आमा चाहिँ अलिक बिरामी भइरहनुहुन्थ्यो, अनि बुवा पनि कता कता त्यस्तै हुने, अनि डाक्टर पढाउनु पाए हुन्थ्यो भन्ने त्यतिखेर उहाँहरूले भनेको याद छ मलाई। त्यो त मेरो त एकदम आनन्दसँग बितिरहेको छ रिटायर्ड लाइफ। अहिले चाहिँ नि त्यो स्ट्रेस जुन हुन्थ्यो नि त्यो चाहिँ 80-90% चाहिँ घटे अवस्था छ। र यसो सोसियल वर्कलाई पनि यसो टाइम दिने अलि अलि फुर्सद चाहिँ अझ बढी मिलेको छ। गोरेटो त्यो गाउँको लौन आज खोजी खोजी थाकेँ नि, पहिलाउन सकिन, पहिलाउन मैले सकिन।